सबैमा ओम। मेरो नाम बद्री सुवेदी, म बयचोक साधना केन्द्रको प्रभारी अध्यक्ष, नीलकण्ठ नगर समितिको म सहप्रभारी। बयचोक साधना केन्द्रमा अहिले आबद्ध भएर योग सञ्चालन गरेको करिब करिब अहिले 7 वर्ष भयो। हामीले योग भनेको जोड्नु, त्यसले शरीर भनिन्छ देह र आत्मालाई जोड्नु, देह आत्मा मस्तिष्क यो तिन चिजलाई जोड्नु नै योग हो। योगले नै हाम्रो जीवनलाई ऊर्जाशील बनाउँछ, जीवनलाई स्वस्थकर बनाउँछ। योगले नै हाम्रो भयमुक्त बनाउँछ, रिस राग डाह मोह सब त्यो हटेर जान्छ। त्यस कारणले गर्दा योग आफैमा अपरिहार्य भइसकेको छ। हामीले जहिले पनि जुनसुकै बेला पनि जुनसुकै स्थानमा जाँदा पनि सम्भव भएसम्म योगलाई नछोडौँ, योगमा अघि बढिरहौँ। र म सर्वप्रथममा यो निवेदन गर्न चाहन्छु, हामी नेपालीहरूको अहिलेको यो वातावरण अत्यन्तै प्रतिकूल छ, हाम्रो खानपान विषादयुक्त छ, तर यसलाई कसरी हामीले स्वस्थबाट रहने, यसलाई कसरी निराकरण गर्ने भन्ने हिसाबले जोड्ने भने योग नै हो। हामीले पसिनाद्वारा मलमूत्रबाट यो विषादी चिजहरू जो हामीले खाएका छौँ त्यसलाई फाल्नको लागि हामीले योग गर्न सक्छौँ, पसिनाबाट हामी त्यो जान्छ। र अर्को कुरा छ, हामीले कहिले पनि कुनै पनि बेलामा जुनसुकै बेलामा जाँदा उठ्दा बस्दा हिँड्दा हाम्रो व्यवहार एकदम साधकी हुनुपर्छ, हाम्रो भान्सा अत्यन्तै सुधार खालको भान्सा हुनुपर्छ। हामी न कि हामी मानवलाई कहीँ कतै हामीलाई यो भोजनको लागि मांसाहारी भोजन कहीँ लेखिएको छैन, त्यो हाम्रो शरीर हाम्रो देहले पचाउँदैन। हामीलाई शाकाहारी भोजनको आवश्यक पर्छ। यदि शाकाहारी भोजन गर्न सक्यौँ भने मात्रै हाम्रो स्वास्थ्य अझ सुन्दर बन्छ, हाम्रो प्रेरणा हाम्रो सबैमा एकदम ऊर्जाशील प्रेरणा अघि बढ्छ। त्यस कारणले गर्दा योगलाई नै हामीले ध्यान दिउँ, योगमा नै लागौँ, योगमा नै हाम्रो विचारलाई तल्लीन गरौँ र सबै हामी आफू मात्रै योग गरेर हुँदैन, समाजलाई योग गराउनुपर्छ, समाजलाई रूपान्तरण गराउनुपर्छ र योगको माध्यमबाट विचारको माध्यमबाट हामीले नेपाललाई स्वस्थ राख्ने भने नेपाललाई समृद्ध बनाउने, सबै नेपालीलाई स्वस्थ बनाउने र नेपाललाई समृद्ध बनाउने हामी योगमा अघि बढौँ, योगमा लागौँ। यो सबै मेरो यहाँ सबैलाई निवेदन छ। र कुनै पनि बेला कुनै पनि समय यहाँहरू हाम्रो साधना केन्द्रमा जोडिन सक्नुहुन्छ। यदि यहाँलाई साधना केन्द्र हाम्रो नजिक पर्दैन भने हरेक हाम्रो धादिङ बेसीमा मात्रै 4वटा साधना केन्द्र छ। यो 4वटा साधना केन्द्रमा यहाँहरू जोडिन सक्नुहुनेछ। हाम्रो राधाकृष्ण साधना केन्द्र छ, शीतल बजार साधना केन्द्र छ, यसै गरी अर्को अहिले पहरे चौतारामा अर्को साधना केन्द्र खुलिसकेको छ, यहाँहरू त्यहाँ जोडिन सक्नुहुन्छ। म बजारवासीहरूलाई अनुरोध गरेँ र समग्र हामीले धादिङ जिल्लालाई योगमय बनाउने हामी तर्खरमा छौँ। यहाँहरू हरेक पालिकामा योग हामीले ल्याउनेछौँ र यहाँहरूको चाहना हुन्छ भने यही सूचनाबाट मैले जो अहिले भनिरहेको छु, यहाँहरूले हामीलाई आह्वान गर्नुहोस्। हरेक पालिकामा हामी आउन तयार छौँ। त्यहाँ चाहिँ तपाईँहरूले व्यवस्थापन मिलाउनुहोस्, आएर कम्तीमा एक हप्तादेखि 15 दिनसम्म हामी योग गराउन यहाँहरूलाई हामी साथ दिनेछौँ। यही कुरा राखेर भोलिको दिनमा यहाँहरूको साथ सहयोग रहनेछ र जिल्लाभरि योग गराउनको लागि यहाँहरूले साथ दिनुहुन्छ भन्ने आशा र अपेक्षाका साथ मेरो भनाइ यहीँ अन्त्य गर्छु। सबैमा हार्दिक नमन छ। ओम प्रशस्त नमन छ। ओम।